साथीहरू सबैजनालाई स्वागत छ फेरि पनि आजको मेरो यो नयाँ भ्लगमा। सबैजनालाई welcome है। अनि म चाहिँ आज बजिसक्यो 12 बजे यार। घरबाट म खाना आएको 10 बजेतिर, 10:30 बजीतिर निस्केर यहाँ बगीखाना आएको थिएँ। एउटा बगीखानामा काम थियो मेरो। अनि के काम थियो भन्दा त्यो चिठी दिएको थियो एउटा, त्यो बुझाउनु पर्छ भनेको थियो। यहाँ आएर बुझाउनुलाई के को लागि भनेको थियो, यो इन्सुरेन्सलाई बुझाउनु पर्ने हुन्छ नि, त्यसको लागि रहेछ। मैले इन्सुरेन्स क्लेम चाहिँ खासै गरेँ, अब त्यो यो त्यति पैसा जाओस् अब भनेर झ्याउ हुन्छ नि त, लास्टै झ्याउ। अनि यहाँ गएर अब लाइसेन्स सबै फोटोकपी जुटाएँ, लाइसेन्सको एउटा ढट्टा प्रिन्ट चाहियो अरे। लाइसेन्सको ढट्टा प्रिन्ट नभई नहुने रे। अनि लाइसेन्सको ढट्टा प्रिन्ट कहाँबाट लिएर आउनु, अब यातायात जानुपर्छ होइन, अब आफूले उ गरेको ठाउँमा। अनि त्यही भएर मैले बुझाइनँ त्यो चाहिँ। अनि हिँड्ने म रिस उठेर होइन, काम गर्ने बेला बिग्रेर हिँडेको छ होइन, एउटै हातले गियर चेन्ज गरेको छ, काम गर्ने बेला बिग्रेर हिँडेको छ होइन साथीहरू। अब त्यस्तै हो होइन, केही भएन, बेलुका 2 घन्टा ढिलोसम्म गरौँला। अब अहिलेलाई चाहिँ कहाँको टिप लाग्छ भट्टाभट टिप गरौँ है त साथीहरू। पुतली सडकतिर छु है त म बगीखानाबाट निस्केर। साथीहरू मैले चाहिँ एउटा 200को टिप गरेँ है। अनि त्यसपछि यहाँ तिलगङ्गा छेउमा आएर बसिरहेको थिएँ, एउटा अर्को 500को टिप लागिसकेको छ होइन, टिप लागिसकेको छ। मलाई उता हुपिल्यान जाने यार, हाईमा हानेको जम्मा 500को है, उठिहाल्यो। अब के गर्नु त, खाली बस्नुभन्दा उताबाट टिप लाग्छ भनेर जाँदैछु। अब यो लिएर गएर मान्छे पुरा हुपिल्यान हुने चोबार है साथीहरू, टाढाको टिप उठिहाल्यो। अब के गर्नु, तनाव छ। यतिखेरसम्म 200 कमाएर बसिरहेको छ। अब मान्छे लिन जाउँ, त्यसपछि धमाधम बेलुका ढिलासम्म टिप हान्छु साथीहरू। आज म नाइट टिप जस्तै हुन्छ होइन, राति 12 1, 12 1 होइन, 11-12 बजीसम्म गर्छु होला सायद। कोट्टा नपुगिकन त जाने कुरा आएन नि, पैसा कमाउनु पऱ्यो होइन साथीहरू। ल अहिले चाहिँ सिनामङ्गल पुलतिर छु है त साथीहरू। उताबाट आउँदा त यस्तो पानी पऱ्यो अघि है, मैले हुपिल्यान्ड मान्छे पुऱ्याइदिइसकेँ। अलिकति तल जाँदैछु, यसो त्यहाँ गएर बस्नु पऱ्यो। माथि त रोक्ने ठाउँै रहन्छ, कति प्याएको गाडी। अनि टिप हेर्नु पऱ्यो, टिप नलिकन जाने कुरो आउँदैन, टाढा छ फर्किन पनि। बल्खु जानु पऱ्यो भने नै 3-4 किलोमिटर छ यहाँबाट होइन। अनि यहाँ साइडमा गाडी रोकौँ होइन, त्यसपछि यसो कुनातिर जानु पऱ्यो मूत्र विसर्जन गर्नलाई। फेरि आशिका दिदी आयो भने तनाव हुन्छ साथीहरू है। काँचै रोकेर जाने होला त, यहाँबाट मासतिर जाने ठाउँ छ, यहाँ होइन अलि माथि रोक्नु पऱ्यो यार। आशिका दिदीले देख्यो भने तनाव यार साथीहरू होइन। ए के देख्नु नि आशिका दिदीले, यता छिराइदिइहाल्छु म। त्यहाँ कुनामा ठ्याक्क गाडीलाई शीतलमा राख्ने ठाउँ हो होइन साथीहरू। आफू यतापट्टि फर्केर ट्याक्क मूत्र विसर्जन सु भनौँ न, अब पिसाब सेक्न पनि मिल्यो होइन। गाडी पनि शीतलमा भयो साथीहरू है, हेर्न सक्नुहुन्छ। गाडी अब धोर निस्केको टलक्क पारेर पानीले जस्ता त्यस्तै बनाइदिन्छ कि। धन्न ठुलो पानी परेको बेला चाहिँ गाडी फोहोर हुँदैन, सानो पानी परेर रहिहाल्यो भने चाहिँ तपाईँको के हुन्छ भन्दाखेरिमा झ्याउ हुन्छ कि, हिलो टाँसिन्छ है त। साथीहरू म चाहिँ यता मासतिर हुपिल्यान्डबाट मासतिरबाट एउटा टिप उठेको छ मेरो मित्रनगर जाने होइन, 500 रुपियाँको। अनि जाँदैछु है मान्छे लिनलाई। तल प्लटिङ हेर्नु न, चोबार प्लटिङ। पहिला पहिला बाइक लिएर बाइक चलाउँदाखेरि कलेज पढ्दाखेरि क्या केटाहरूसँग आइन्थ्यो त्यहाँ यसो भिडियो सिडियो बनाउन बाइकको है। अब यसो मान्छे लिन जाउँ, अनि त्यसपछि कहाँको टिप लाग्छ साथीहरू, मित्रनगर पुऱ्याउँ होइन। 500को टिप लाग्यो। मच्छर गाँडा मच्छर छिरेर टोकेर हैरान बनायो यार। ल साथीहरू जाउँ मान्छे लिन जाउँ होइन। अफरोड छ बाटो, कच्ची बाटो छ। अनि यहाँबाट पुऱ्याइदिउँ मित्रनगर, हुपिल्यान्डको देखिन्छ त्यहाँ होइन। अनि कहाँको लाग्छ अब टिप गरौँ है त। मित्रनगर छोडेँ मैले होइन, छोडेर अलि यता आएर बसेको थिएँ। पठाउ बज्यो है आज, फर्स्ट पठाउ बज्यो। 400 कतिको छ हौ, 485 छ। जानुपर्ने राम मन्दिर टोल, मिलिजुली राम मन्दिर, मिलिजुली टोल राम मन्दिर कहाँको राम मन्दिर हो अब यो? 3-4 ठाउँमा छ राम मन्दिर। अब जहाँको भए पुऱ्याइदिउँ साथीहरू होइन। अब डिस्काउन्ट छ कि छैन यसमा, कहिलेकाहीँ डिस्काउन्ट भएर तनाव पार्छ। 485 नै भए त हुन्थ्यो होइन। म जाँदैछु मान्छे लिन, यहाँभित्र छ अरे सामान छ अरे मान्छेको होइन। ट्याक्क लाएर बजिसक्यो 3:30, कमाइ छ 1000 रुपियाँ। के गर्नु, ढिला निस्केर ढिलै कमाउनु थालेपछि बेलुका ढिलासम्म गरिन्छ नि त साथीहरू होइन। ल अब भित्र जाउँ, मान्छे लिन जाउँ है त। अनि कहाँ पुऱ्याउँछ? त्यो डिस्काउन्टले डुबायो कि डिस्काउन्टले डुबायो पठाउको है। जहिले मैले अहिलेसम्म गरे राइडमा एउटा डिस्काउन्ट नडिस्काउन्ट भएको छैन के। तिन कति थियो है, 485 थियो, यहाँ आइपुग्दा त 340 मात्र रहेछ। ल साथीहरू है त, मेरो यहाँ एउटा फोन आयो, अब कहाँ पुगिन्छ, कहाँको टिप लाग्छ है त, भ्लग लिएर आउँदै गर्छु। यहाँ फोन चाहिँ उठाउनु पर्यो एउटा। साथीहरू अहिले चाहिँ म यो बुढानीलकण्ठको यो खड्क भद्रकाली भन्ने ठाउँतिर छु होइन। अनि म चाहिँ सुकेधारा गएको थिएँ एउटा टिप लिएर, त्यहाँबाट चाबेलतिर गएर बसेको थिएँ होइन। चाबेलबाट अनि 330 रुपियाँको 5 किलोमिटर उठाएर आइदिएको है टिप नलागेर। अनि त्यही हो साथीहरू, अब भट्टाभट टिप गरौँ है, कमाइ समय छैन। राति ढिला ढिलासम्म चलाउँछु होला मैले आज है। त्यही हो साथीहरू है त, खाजासाजा खाइयो अघि चाबेलमा सुकेधारामा, खाजासाजा खाएर ट्याक्क लाएर निस्किएको छु है। पठाउ पनि हेरिरहेको छु यसमा होइन। पठाउ चलाउने छुट्टै फोन, इनड्राइभ चलाउने छुट्टै फोन भन्नु होला फेरि। यो फोन किन भन्दाखेरिमा आइफोनमा पठाउ चल्दैन, बुक गर्ने एप चाहिँ छ होइन, चलाउने एप चाहिँ प्ले स्टोरमा के अरे एप स्टोरमा आएकै छैन कि, डाउनलोडै गर्नु मिल्दैन आइफोनमा। किन हो अहिलेसम्म एपै बनाएको छैन आइफोनको लागि, त्यही भएर अलिकति झ्याउ छ। त्यही भएर अब त्यसमा अनलाइन बसिरहने हो, कहिले बज्छ कहिले बज्दैन। अघि एउटा आज बल्ल बल्ल एउटा बज्यो, त्यही पनि डिस्काउन्टवाला है। क्या कर सकते हैं, यस्तो टर्निङ चाहिँ नरोकेको भए हुन्थ्यो दाजु, हान्छ त आएर यार। ल साथीहरू है त, कहाँको टिप लाग्छ हेरौँ, अलि तल गएर मेन रोडतिर बसौँ है। साथीहरू म चाहिँ एउटा टिप लिएर टिप उठ्यो उता जाने, बालाजु बोराटार वासतिर जाने, 5.5 किलोमिटर कसो छ होइन, 320-30 रुपियाँ कति छ। ऊ त्यहाँ माथि हो, त्यहाँ ट्राफिकले रोक्नै नदिएर मान्छे चढ्नुभन्दा पनि नचढेर आउँदैछन् हिँडेर, अलिकति अगाडि आएर बोलाएको होइन, रोक्नै दिँदैन, के गर्नु, अलिकति गऱ्यो भने अब काटिदिइहाल्छन् चिट फ्याट्ट लाएर होइन। कुर्दैछु साथीहरू होइन, मान्छे आउन् लिएर जाउँ। के अरे बालुवाटार भन्नुहुन्छ, बालाजु बानियाटार, बानियाटार कि बोराटार हो, दुईवटा टारमध्ये एउटा टार चाहिँ हो होइन, अलिक कन्फ्युज भएँ म। खै त आइपुग्दैन नि त, जै पनि गए चिक्का त। ल साथीहरू अब मान्छे लिएर जाउँ, अनि त्यसपछि कहाँको लाग्छ टिप उताबाट है त, धम्माधम गर्नुपर्छ, जाम भइसक्यो। साथीहरू म चाहिँ एयरपोर्टको टिप लिएर आएर होइन बस पार्कबाट निक्लिसकेको छु। बिस्तार लानुपर्छ नि खाली टाइम यार, मान्छे माया नगरी हिँडेर हिँड्छन्। जिस्किसकेको छु, अब यहाँनिर जान्छु होइन, यहाँ आएर ट्याक्क लाएर अनलाइन हेर्नु पऱ्यो। यहाँभित्र एउटा साथी यहीँभित्रतिर छु भन्थ्यो, भर्खर कल गरिथ्यो, कहाँ छ है केटा भनेर, यहाँ छु भनेपछि म नि यतै छु, आइज नि त चिया खाउँ भन्न थाल्यो। अब टिप नलागुन्जेल यसो टिप पनि हेर्ने यता उ गर्ने गर्नु पऱ्यो नि होइन। कता पो छु भन्थ्यो यार, पूर्वेली तुफान लेखाएको छ त्यसको गाडीमा, पूर्वेली तुफान सर को यहाँ छ है। पछाडि के के लेखाएको छ हेर्नु नि पहिला यहाँ गाडीमा, खतरा लेखाएको छ नि त यसले अस्ति लेखेको, के लेखाएको छ थाहा छ? हतार छैन तर छिट्टै पुग्नु छ अरे। अनि एउटा के लेखाएको छ, चालक पेसा आँखा चारतिर तिमी जस्तो त 10वटा पाल्छु कान्छी केलाई मान्छौ गिर अरे। हँसाउँछ केटोले। ए आयो आयो जिस्किँदै, यो जिस्किँदै आयो है साथीहरू, साथीहरू यो जिस्किँदै आयो है। मामा बढी भयो, अर्को गाडीमा हान्छस् जाप्टा फेरि कहाँ राख्ने होला गाडी, अलिक ब्याक गर्थ्यो पछाडि त्यत्रो ठाउँ छ, त्यत्रो ठाउँ त ब्याक गर्न। मलाई अब गाडी हाल्न सिकाउने भयो बोयलले यार। ए दाइलाई नसिका न काम छ। ए छोड्न छोड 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 छोड, कस्तो ट्याङ ट्याङ पारे होला।
कस्तो सिकाएको मलाई हानिदिन्छु अनि काटो माल्दै कस्तो हाने अहिले म तनावरलाई हान्छु नि। ल साथीहरू त्यहाँ गाडी राखेर चिया खान गएको थिएँ म चाहिँ। अनि एउटा एयरपोर्ट भन्न आउँछ पशुपतिबाट उता लैनचौर जाने, उता ढोका जाने टिप लागिसकेको छ मलाई। कतिको 300 रुपियाँको, 294 है त। अनि जाँदैछु म चाहिँ मान्छे लिन, पशुपतिको गेटैमा छ है साथीहरू। अब त्यहाँबाट लैनचौर पुऱ्याउँ अनि त्यहाँको लाग्छ है त टिप, फटाफट टिप हान्नु पऱ्यो। अहिले चाहिँ म दरबारमार्ग आइपुगेँ है। एउटा जुन त्यो लाजिमपाटको टिप छोडेर ठमेलतिर टिप पाइन्छ कि भनेर यसो गएको थिएँ डुल्न भनेर। यसो ठमेल चोक पुग्ने बित्तिकै एउटा दुईजना चाइनिजहरू यहाँ दरबारमार्ग आउनु 300 रुपियाँमा आएको, 250 जति है। अनि दरबारमार्गको त्यो केएफसीमा छोडिदिएर यतातिर बसिरहेको छु। यसो हेरौँ कहाँको टिप लाग्छ साथीहरू है त। 9 बज्न लाग्यो, फेरि ठमेल जानुपर्छ क्या हो। एकछिन हेरौँ, लाग्यो भने लाग्यो, लागेन भने ठमेलतिर जानुपर्छ है साथीहरू है त। राति चलाउन आनन्द के, दिउँसो चलाएर त कम त झ्याउलाई चाहिँ मलाई कम त दिक्क लागेको छ। त्यो राति चलाएर बानी सनननन है। राति जब रातभर बाटो खाली भएपछि शीतल यति आनन्द आउँछ नि चलाउन, राति नै चलाउँ क्या हो जस्तो पनि लाग्न थालिसक्यो है मलाई त फेरि पनि। फुल माया फुल माया। अलि चाँडै निस्किने होइन, 3-4 बजी निस्किने, 2-3 बजीतिर निस्किने दिउँसो, राति ढिलोसम्म गर्ने, बिहानैसम्म गरे नि भयो, निन्द्रा आफूलाई निन्द्रा पुगे त भइहाल्यो नि होइन। हेरौँ के हुन्छ अब, कमाइ समय छैन होइन। साथीहरू अहिले चाहिँ चाबेलतिर, के अरे चाबेलतिर थिएँ म अघि। त्यो जुन टिप कहाँको थियो, एउटा दरबारमार्गबाट चाबेलतिरकै टिप लिएर आएको थिएँ होइन। अनि त्यहाँबाट म कहाँबाट आएकै झुकिन्छु यार यो राति यो चाबेलको बाटो, के अरे चाबेलको बाटो भन्न आउँछ खालि यो उसको बाटो म त हराउँछु कि क्या हो साथीहरू। कता हो बाटै यार, म त अलमल्ल परेँ यार। अस्ति नै नि एकचोटि हराएकै हो यो कपनको बाटोमा। के भन्न लाग्थेँ मैले, दरबारमार्गबाट एउटा उता लिएर आएको थिएँ साथीहरू मैले चाबेलनिर होइन। अनि त्यहाँबाट अलि माथि आएर बसेको थिएँ चाबेलतिर, एउटा 250को टिप लागेँ। म राइट लोकेसनमै रहेछु है। अनि त्यहाँबाट एउटा मलाई टिप लाग्यो कहाँको त भन्दाखेरिमा यो कप्पनभित्र यो जुन यो खरीबोट छ नि, खरीबोटभन्दा अलिभित्र, अनि 250को है त्यो चाहिँ। राति चलाउन कस्तो आनन्द, यति शीतल लागिरहेछ नि मलाई, आनन्द फ्रेस होइन, चिसो हावा आउँछ सर, गर्मी पनि छैन। दिउँसो त पोलेर बाबा यस्तै त झन् कालो मान्छे हात सात डढेर है लास्ट कालो भइरहेछ। अनि आज हेर्छु यसो 11-12 बजीसम्म कतिको कमाइ हुन्छ, नत्र भोलिबाट नाइटै हान्छु क्या साथीहरू। म त जहिले रात दिउँसो चलाएँ राति चलाएँ पैसा कमाउनु हो होइन, आफूलाई जहिले जतिखेर राम्रो लाग्छ त्यतिखेर चलाउने हो होइन साथीहरू। त्यो छ विचार, अब के गर्छु हेरौँ कति कमाइन्छ। अब यहाँ कपन आइयो, अब गएर सुकेधारातिर गएर खाना खानु पऱ्यो। साथीहरू पनि अब एउटा त्यो अहिले दिउँसो चिया खाने भेटेको छ नि त्यो साथी, अब त्यसको दाइले चलाउनुहुन्छ डेमा होइन, उसले नाइट चलाउँथ्यो। दाइ गाउँ गएको भएर है 10-15 दिनमा उसले डे चलाएको, अब आजबाट नाइट चलाउँछ उसले, आज डे पनि चलायो नाइट पनि चलाउँछु, कस्तो टिप लाग्दो रहेछ हेर्छु भनेको छ। कताबाट आएकै बिर्सिन्छु कि म त बाटै यार। जाउँ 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 हेरेँ है, ट्याक्सीले हेरेँ, अनि साइड लाइट नबाली आएको नि त, पप पारेँ। अनि कहाँ थिएँ म पुरै बिर्सेँ मैले त। अब खाना खानु जाउँ, साथी अहिले एकछिन खाना खानु गएछ घर, खाना खाएर निस्किन्छु भने चाहिँ होइन, 1-1.5 घन्टालाई, 1-1.5 घन्टा अथवा टिप लाग्यो भने लाग्यो, लागेन भने बिहान गर्छु भने ट्याक्क सुत्ने होइन, टिप लागुन्जेल गर्ने 12-1 बजीसम्म, अनि यसो 2-3 घन्टा सुतेर 3-4 बजी उठ्ने, अनि बिहानी पख टिप लाग्छ क्या, एयरपोर्ट जाने, बस पार्क जाने होइन। शीतला यस्तो फ्रेस, आहा राति यस्तो आनन्द आइरहेछ मलाई त, रातभर टिप लाग्यो नि गाडी कुदाइरहन्थेँ म त। धेरै पछि रातिको गरेर होला होइन, बानी नि त पहिला राति कुदाएर बानी, बाटो पनि कहाँ कस्तो छ खाल्टो, कहाँ खाल्टो छ, कस्तो टर्निङ छ, सब याद हुने के। अब दिउँसो त्यही ठाउँमा चलायो, दिक्क लाग्यो, यहीँ रोक्यो त्यहीँ रोक्यो, बिस्तारै हिँड्नुपर्छ साथीहरू होइन।
अब टिप सिप परिरहेको छैन। म चाहिँ अब खाना खान सुकेधारा जान्छु जहिले होइन, सुकेधारा जाँदैछु सरर। अब खाना खाउँ गएर, खाना खाएर निस्केर छोटो छोटो नजिक नजिकको 200 200को टिप हान्नुपर्छ। दुई दुई सयको टिप हान्दा भने फाइदा हुन्छ। 200को डेढ एकै किलोमिटर लिन गएछ भने 1.5 किलोमिटर 2 किलोमिटरभन्दा बढी हुँदैन होइन। 200को टिपमा 3 किलोमिटर गाडी कुद्छ, अनि 3 किलोमिटर कुदेपछि फाइदा भयो नि त। यताबाट है यताबाट। रातिको दुनियाँ बेग्लै छ साथीहरू है त। राति फेरि राम्रो राम्रो मान्छे पर्छन्, कहिले कहिले काहीँ किचकिच गर्ने मान्छे पर्छन्, त्यस्तै त हो नि। अब त्यही हो है। सरर मोटर चढेर हेर्नु न, अब राति यसरी आनन्दले एकनासले हिँडिरहन पाइन्छ, रोकिनै पर्दैन। ट्राफिक लाइटमा चाहिँ रोकिनुपर्छ साथीहरू, हाइवेमा ट्राफिक लाइट चाहिँ रातभरि बल्छ, नत्र चाहिँ हेर्नु न यस्तो गल्लीको बाटोमा सनन्न चोक चोकमा यसरी अलि याद गर्नुपर्छ, हेर्नुपर्छ। त्यही पनि अहिले एकछिन 10, 11, 12 बजेपछि त सनन्न हो झन्, यसरी आनन्द हिँड्न पाइन्छ। अझै अलिअलि भिड छ हेर्नु न, अलिअलि गाडीहरू भएको हुनाले होइन, नत्र राति त खालि दननननन कुदाइन्छ भने मिनिमम पनि स्पिड गाडीको स्पिड 50-60 हुन्छ राति त। अनि माइलेज मेन त गाडीले माइलेज दिन्छ, अनि सनन्न हिँडेपछि थकाइ लाग्दैन दिउँसो जस्तो होइन, दिउँसो घाम अरे के हो के हो साथीहरू। अब ल साथीहरू, अब म खाना खान जान्छु है, खाना खान गएर निस्किन्छु, अनि नजिकैको टिप हान्छु, के गर्छु है त, कतिखेर घर जान्छु। भ्लग कन्टिन्यू हेरिरहनु होला। मेरो यो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु नबिर्सिनु होला है। भर्खर 400 सब्सक्राइबर पुगिरहेको छ हाम्रो, 1000 सब्सक्राइबर चाँडै पुऱ्याउने टार्गेट छ साथीहरू। त्यही भएर डेली भ्लग हालिरहेको छु मैले, एक दिन छुटाएको छैन होइन। जस्तो तसो हुन्छ, राम्रो भए पनि नराम्रो भए पनि भ्लग हाल्ने गरेको छु। अनि त्यही हो साथीहरू है, सपोर्ट गर्दै जानु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। त्यही त हो नि, अब मर्ने गरी कुदाउँछन् कोही कोहीले, तर कहाँ ठोक्ने हो अन्त राति त अब त्यस्तै त हो नि होइन। ल अब खाना खाउँ अनि त्यसपछि निस्क्यौँ है त साथीहरू। अनि यसो नजिक नजिक कति भन्नुपर्छ। फेरि खाना खाएपछि पहिला पहिला अब नाइट चलाउँदा खाना खायो होइन, 11-12 बजे, 10 बजेपछि भनौँ न, कहिलेकाहीँ 10 बजे अगाडि नै खाइन्थ्यो यहाँ आइपुगेको बेला। 10 बजेपछि खानासाना खायो, त्यसपछि त टिपै गर्न मन नलाग्ने, खाना खाएपछि निन्द्रा लाग्ने कहिलेकाहीँ त। तर फेरि टिपै लाग्नु पऱ्यो नि त टिप गर्नलाई, टिप नलागि लाग्दैन, नलागेपछि अनि कहाँबाट गर्नु त टिप होइन। ल अब खाना खाएर निस्क्यौँ, खाना खाएर निस्क्यौँ 4 चोटि भनिसकेँ होला, के कुरा भन्छु भन्छु है, म पनि बोल्या बोलै गर्छु बोल्न थालेपछि साथीहरू। अब त्यही हो है त। अन्त भ्लग बनाएकै बोल्नलाई, नबोलिकन कसरी भ्लग बनाउनु र होइन। ल म चाहिँ अब यो निस्किन लागेँ। यो हल्के कस्तो ल मलाई हलको नामै बिर्सेँ मैले आएर त, मैले चाबेलको चल्या हलको नामै एकछिन त छ नि, एकछिन त होइन अहिलेसम्म याद आएन यार मलाई। गोपीकृष्ण, गोपीकृष्ण होइन त, हो त। यस्तो पाराले ट्याक्सी चलाएर खान्छु त मैले साथीहरू, के गाह्रो छ है, गाह्रो छ। अब खाना खान जाउँ, खाना खाएर निस्क्यौँ है त साथीहरू। म चाहिँ अहिले चाबेलबाट टिप नलाग्दा नलाग्दा गरेर बसेँ है, चिया खाएँ, 2 कप चिया खाउन्जेल टिपै लागेन। अनि खाली खाली एयरपोर्ट आएको छु होइन, यसो एकचोटि भित्र छिरौँ, भित्र छिरेर निस्क्यौँ होइन। यहाँ बाहिर ट्याक्सी रोक्ने ठाउँ छैन, पुरै लस्कर हुन्छ। अहिले तपाईँहरूलाई म बाहिरको स्थिति पनि देखाउँछु है। रातभर पहिला रात चलाउ त्यस्तै ऊ पट्ट अन गर्ने बित्तिकै बज्यो है बज्यो है, तर उठाउनलाई खै त उठ्यो है उठ्यो उठ उठ साथीहरू यार, यहाँ आउने बित्तिकै अन गरेको 800को पठाउ बज्यो, कहाँ जाने, कलङ्की जाने। ओहो यो अन्त तरिका कल गरिहालौँ है साथीहरू। ओहो यो अन्त पठाउ बजेपछि राम्रो बज्छ कि राति, कलङ्की गएको 800, इन्डिया भयो भने 500 नि उठ्छ। हेलो हजुर, कहाँनिर हुनुहुन्छ? गेटैमा हुनुहुन्छ तपाईँ? गेटबाट यता तल रोड छेउ निस्किन्छ नि, हो त्यतापट्टि जाँदै गर्नु, म भित्र पार्किङमा छु, निस्किँदै गर्नु ल, त्यहाँ रोक्न दिँदैन। यता तल रोड जानेपट्टि जाँदै गर्नु न, गाडी नम्बर हेर्नु ल। हेलो अलिकति यसले गुडाउनै मिल्दैन। ल गाडी नम्बर हेर्नु ल, म गेटनिर आइपुग्न लागेको। 3848 3848।
ल है त साथीहरू, यस्तो हुन्छ पठाउ। यहाँ अघि नै आउनुपर्ने, दिमाग लागेन कि मैले। अब पहिला पहिला रातभर एयरपोर्टमा टिप हान्थेँ म है, भित्र आएर नबज्नु बजेपछि राम्रै बज्छ कि। अब यहाँ अहिले फेरि टाइम कट्ला, अब मान्छे कहाँ हो रोकेर हाल्न दिने हो होइन। 5 मिनट कट्यो भने चाहिँ यहाँ यो चिट दिएको हुन्छ साथीहरू यस्तो होइन। 5 मिनट कट्यो भने पार्किङ 60 रुपियाँ लाग्छ घन्टाको। जाउँ है, ल ठिक छ, धन्यवाद। धनियाँको पात दिदी रे के गुडार लान मिल्ने छैन होइन, गुडाउन नमिल्ने छ भन्थ्यो साथीहरू। यो टिप पनि मैले पुऱ्याएँ होइन। यता कलङ्गीले ठुलो भर्याङ लेखाएर रहेछ, ठुलो भर्याङ के लेखाएर रहेछ, कलङ्गी पनि लेखाएको थियो। म चाहिँ कलङ्गी नै जस्तो लागेको थियो अघि होइन, ठुलो भर्याङ रहेछ। 825 रुपियाँको टिप थियो, 900 रुपियाँ दिनुभयो दाजुले है। 75 रुपियाँ टिप्स पाइयो। पठाउ बज्यो भने राम्रो बज्छ रातिको। ल हेर्नु ड्यु, के अरे ड्यु भन्नु आउँछ डेढी होइन रातिको के। अब मिटरमा पनि हाम्रो राति 9 बजेपछि बढ्छ, पठाउमा बढ्छ। इनड्राइभमा तपाईँको त्यहाँबाट इनड्राइभ हान्यो भने यहाँ ठुलो भर्याङको हाई रेट हानेर हामीले उठाएछौँ बढीमा 600, ल बढीमा 600 उठ्ने, त्योभन्दा बढी उठ्दैन। पठाउ बज्यो एउटा। ठुलो भर्याङतिर छु, यसो हेरौँ पठाउ बज्छ कि भन्ने आश छ, तर यहाँबाट चाहिँ बस्दैन होइन। अघि नै एयरपोर्ट जानुपर्ने, म त्यहाँ के भयो भयो कि अब एयरपोर्ट नगए धेरै भयो होइन, राति टिप नगरे धेरै भयो होइन। अनि राति टिप गरेँ नि एयरपोर्टमा नगएको धेरै भयो कि। पहिला पहिला राति 2-3 बजीसम्म, बिहानैसम्म खुल्दा 2-3 बजीसम्म एयरपोर्ट मात्रै टिप हान्थेँ म पहिला पहिला पहिला। अन्त ठमेल समेल जानै पर्दैन थियो मलाई, शुक्रबार आओस् कि नआओस् भने जस्तो हुन्थ्यो त्यतिखेर होइन। अनि त्यस्तो हुन्थ्यो। अनि त्यहाँबाट एयरपोर्ट एकचोटि बन्द भयो कि राति 10 बजीसम्म मात्र खुल्ने भयो, अनि 12 बजीसम्म खुल्छ अहिले चाहिँ, त्यही हो। अनि त्यसपछि त 10 बजीसम्म खुल्ने भएपछि 10 बजीसम्म त अरू अरू टिप गरेर खाना खाएर, खाना खाएपछि एयरपोर्टको टिप हान्ने गरेर नि के काम भयो त होइन। अब ठुलो भर्याङ के अरे ठुलो भर्याङबाट अलिक भित्र रहेछ साथीहरू, ठुलो भर्याङबाट बाटो ब्लक छ, यो सानो भर्याङबाट घुमाएर ल्याएको। अनि जाँदैछु म बाहिरतिर गएर एकछिन बसौँ, टिप हेर्नुपर्छ साथीहरू। अर्को 2-3 टिप चाहिँ राम्रो राम्रो हान्न पाए हुन्छ। यही बाटो हो त म आएको, अर्कै बाटो आयो क्या फेरि म, यहाँबाट त होइन नि यार, अलिकति उता पछाडिबाट छिर्नुपर्ने जस्तो लाग्यो। गएको गएको ताला म त आएछु साथीहरू माथितिरै। आउई कत्रो गैँडा हात्ती रहेछ है यहाँ, कुदी बसेर बसेर क्या सालको त उडाइदियो नि त। यहाँबाट यता जानुपर्ने जस्तो लाग्यो साथीहरू मलाई चाहिँ। उताबाट आएको नै बिर्सिन्छु, राति त हराएँ नि यार। यतै हो, यतै हो, स्योर यतै हो। तपाईँहरूलाई पनि उता देखाइदिउँ है त भनेको, अब यताबाट हिट गर्दा गर्दा देखाउनु पाइँदैन। तपाईँहरूलाई रातिको स्थिति म उता फर्काएर देखाउँछु है त। अब ल हेर्नुहोस् साथीहरू, अनि मान्छेहरूले भन्छन् राति अब होइन प्यासेन्जरहरू पनि कहिलेकाहीँ परेको बेला अस्ति अस्ति मलाई के सोध्थ्यो, र तपाईँ रातभरि चलाउने हो भन्दा अँ भन्थेँ होइन। अनि तपाईँले राति चलाउँदाखेरि चुडेल भेटेको कि छैन, भूतसँग भेटेको कि छैन भन्दैन। अहिलेसम्म आफूले त्यस्तो परेको चाहिँ छैन साथीहरू, तर यसो पुरानो पुरानो ड्राइभरहरूको कुरा सुन्दाखेरि होइन परेको छ अरे। को करायो ओए गरे जस्तो सुन्छु, घरमा बुढाबुढी झगडा गरे हुन् कि है। अनि पुरानो ड्राइभरले कुरा मेरै ड्याडीले पनि भनेको एकजना साथीको राति खै कहाँबाट कहाँ पो जाने टिप एउटा केटीले रोकिरहे होइन, पछाडि बसेर बाटोमा जाँदाखेरि लोकेसनमा पुग्नुभन्दा अलि अगाडि ढोका खोल्या हो कि जस्तो लागेको थियो अरे होइन ड्राइभरलाई। त्यहाँ पुगेर आइपुग्यो भनेर भन्दाखेरि त पछाडि मान्छे छैन के, त्यस्तो केस परेको थियो एकजनाको होइन। ओहो त्यो माथि हेर्नु न कस्तो ठुलो रिसोर्ट हो कि के हो त्यो, राति बत्ती बेला ए स्वयम्भू पो रहेछ, कस्तो के दिमाग यार मेरो। अनि त्यस्तो हो। अनि अर्को एउटा केस चाहिँ के त भन्दाखेरिमा अर्को के पो परेको थियो यार भूतको, मलाई भनेको थियो ड्याडीले कि कसले सुनाएको थियो मलाई। खै के हो के हो साथीहरू बिर्सेँ मैले त। ए होइन होइन, एकजना मेरै ड्याडीकोमा परे हो त्यो चाहिँ केस। उता बाहिर जानुभएको थियो आउट अफ भ्याली टिप्टेर होइन, रातिको 12 बजे उता धुलिखेलभन्दा तलको बाटो आइरहनु भएको थियो राति 12 बजे। पछाडि पछाडि एकजना प्यासेन्जर यसरी झ्यालबाट छ नि हात निकालेर निदाएको रहेछन्। अनि त्यो प्यासेन्जर दाइलाई होइन झ्याप्प केले समातेर ताने जस्तो भयो अरे क्या, झ्याप्प केले समातेर ताने जस्तो भयो अरे होइन। त्यसपछि त त्यो दाइको सातो पुल्लो उडेर अगाडि सिटमा आइपुग्नु खोजेर मान्छे अगाडि पनि ड्याडी, त्यसपछि ड्याडीको नि डर लाग्यो अरे होइन। अब एक्कासी के भयो के भयो भनेपछि म कहाँ आइपुगेँ आइपुगेँ भयो यार। स्वयम्भू भनेको त यो त स्वयम्भू होइन त, आच्चाले भयो ए कहाँ आइपुगेँ म? म त गफै गफको तल राति यस्तो हुन्छ साथीहरू। ए यहाँ आइपुगेछु नि त। अब यो गल्लीको बाटो जानुपर्ने भयो यार, डर लाग्दो बाटो। आबुई त्यहाँबाट निस्केको थिएँ, एकचोटिमा निस्किन्थेँ। त्यहाँ माथिबाट पनि छ बाटो त, कि माथिबाटै जाउँ होइन? यहाँ पो आएछु म, कताबाट आएँ म? यस्तो हुन्छ यार साथीहरू। फेरि ठ्याक्कै रातिको कति बजेको छ? रातिको 12:30 बजेको छ है। केही हुँदैन, डराउनु भएन होइन। अहिलेसम्म अब राति कुदाएर हिँड्दा अहिलेसम्म केही त्यस्तो भएको छैन होइन। अनि म कहाँ थिएँ? त्यसरी समातेछ। अनि ड्याडीलाई नि अनि डर लागेर मान्छे पुरै तर्सिया छ होइन। के भयो के भयो के भयो भन्दाखेरि त ड्याडीले पुरै दाबिया छन् रे गाडी होइन, पुरै थिच्या छ अरे। पुरानो यो अल्टोभन्दा अगाडिको मारुति गाडी हुँदाखेरि दाबिया छ अरे गाडी होइन। जति दाबो नतान्ने क्या गाडी, भारी हो नि, तान्दै नतान्ने रे गाडीले होइन। अब यहाँबाट पो कता हो यार, म त बाटै बिर्सी जस्तो छ। ए त्यही हो त्यही हो। हेर्नु साथीहरू, राति कुकुरले भुक्दा नि तर्सिन्छु क्या म त रे के। यस्ता ज्याबो कुकुर कति कुदाइयो बाटोमा गाडी जमानादेखि होइन, जमानादेखि त होइन, जस राति कुदाएको हो नि त, धेरै कुदाइयो नि गाडी हेर। अब कता हो? यतै हो होइन त, उता त बाटै छैन। यताबाट निस्किन्छ कि कहाँ भन्ने कुरो भयो क्या मलाई। निस्किन्छ निस्किन्छु म, यो बाटो हिँड्ने बाटो हो होइन, नहिँड्ने बाटो होइन। तर झुक्की यार म त धेरै पछि हिँडेर हो कि राति भन्दा नि यो बाटो त म हिँड्ने हो। यो बाटो उता वनस्थलीतिर निस्किन्छ जस्तो लागेको छ है साथीहरू मलाई। अब हेरौँ, जहाँ निस्के पनि निस्किहालिन्छ नि। ए रातिको एउटा घाटा चाहिँ यही हो साथीहरू, टिप्पुर आयो खाली खाली फर्किनुपर्छ। रातिको घाटा चाहिँ यो हो। थिच्छ पुरै गाडी नै तानेन रे ड्याडीको है, त्यस्तो त्यस्तो भन्थ्यो। अनि एकचोटि हिँड्दा हिँड्दै हामी हुँदा हुँदै हो त्यो चाहिँ हामी कहाँ गएर आइरहेको थियौँ परिवार राति 12 बजे होइन। ए ए ए ए लौ, अघि म आएकै यही बाटो हो। अनि कस्तो अहिले जाँदा नि यही बाटो गएको त हो नि, अहिले आएर बाटो फेला पारेँ नि त मैले। अहिले जाँदा नि यही बाटो गएको हो। यस्तो हुन्छ है कहिलेकाहीँ बाटो झुकेर तनावग्रस्त सिचुएसन। यसरी साइडमा ठिङ्ग सेतो लगाएको होइन, आइमाई कुदिरहेको देखायो क्या हामीले उहाँ साँगामा। त्यो चाहिँ अहिले भिडियो गर्दा गर्दै अगाडि एउटा देखाउनु रे कस्तो भाइरल हुन्छ होला है भिडियो मेरो त। एकैतालि 2000 सब्सक्राइबर बढ्छ होला त्यस्तो भयो भने त। नक्कली भूतलाई अगाडि राखेर अनि त्यसपछि पछि ल्याउन लाउनुपर्छ क्या अरे के, कसलाई ल्याएर भूत बनाउनु मैले। अब यहाँबाट चाहिँ सिधै गयो भने हामी यताबाट लेफ्ट गयौँ भने चाहिँ ढुङ्गेधारा पुग्छौँ साथीहरू। सिधै गयो भने जहाँबाट अघि छिरेको त्यहीँ सानो भरेको है त। डर लाग्छ तिम्रो मेरो साथ छोड्ने हो कि। अस्ति नै के भयो भन्नु न साथीहरू, यसरी योभन्दा घनाको हो जङ्गल जस्तो बाटो राति अँध्यारोमा टिपुराएर फर्किरहेको थिएँ होइन। पेनड्राइभमा गीत बजिरहेको थियो, कुन गीत बज्यो भन्नु न, नवाज अन्सारी दाईको जङ्गलको भूत भन्ने बज्यो। बिरानो रातमा 2 बजे राति म खोजिरहेको ट्याक्सी भन्छ है। ठिक 30 मिनट हो, यहाँ कोही पनि हिँडेको छैन, जङ्गलको भूत खोइ के के गीत अब सबै गाएर सुनाउने कुरा आएन। गीत त्यस्तै बजिरहेको छ, ठाउँ त्यस्तैमा हिँडेको छु भयो क्या त्यतिखेर। अनि होइन अब रातिको भ्लग, रातिको मैले अब खाना खाएपछि हाने टिके एउटा 825को 900 दिनुभयो, 900 भनौँ होइन। ठ्याक्क स्वयम्भू निस्क्यो साथीहरू। एकछिन यहाँ स्वयम्भूमा बसौँ कि के गरौँ, स्वयम्भू एरिया त झन् बस्ने डर लाग्छ मलाई। अब अहिलेसम्म चाहिँ त्यस्तो होइन, अहिले भर्खर कुरा गरेर डर लाग्ने भयो कि। ए डर त के लाग्नु, आएर च्याप्पी समाउने होइन, ऊ त्यहाँ पुलिस धाइ नै छन् हो। अन्त भूत आएपछि त पुलिसले नि के गर्न सक्छ र होइन। ठ्याक्कै यो स्वयम्भू पछाडि मान्छे जलाउँछ नि त, जलाउँछ कि गाड्छ भने अब कता चाहिँ जाने होला त म?
लेफ्ट जाउँ कि राइट जाउँ? राइट जाउँ है, बाफलतिर गएर बसौँ। अब लेफ्ट गएर धेरै टाढा अब बसर पुग्नुपर्छ, राइट जाउँ। अलि अगाडि गएपछि ठ्याक्क ऊ होइन, के हो सेतो उभिएको यो कुकुर? कुकुर रहेछ है साथीहरू, कुकुर रहेछ। आइज आइज, ल भुक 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 भुक्यो न, ल हटे हेर न रेस खेलेका कुकुरले। अहिले झ्याप्प गाडी रोकेर ओर्लिनुपर्छ, सब भाग्छन्। कुकुरहरू त कच्चे गाडी आउला र लखटाउला भनेर बस्छन् क्यारे है। राति कुनै कुनै त यस्तो रिस उठ्छ नि। ल साथीहरू, अब अलि अगाडि जाउँ, कहाँको टिप लाग्छ है। धेरै लामो गफ भयो, 7 मिनटको त गफै गरिएछ। पुलिसले कसलाई समात्यो? केटीहरू छन् त दुईजना, केटी हो कि त्यो अर्कै हो, जेसुकै होस् होइन, नो प्रब्लम। साथीहरू एकैछिन बसेँ है, अब ठुलो भर्याङ आएपछि अब टिप लागेन, लाग्दा पनि लाग्दैन यताबाट होइन, कि बिहान लाग्ने हो टिप। अब घरतिर लागेँ म चाहिँ, घरतिर लागेँ होइन। अब आज दिउँसो 12 बजे निस्केर कामै भएन, 2 बजे के अरे 1 बजेसम्म 200 कमाएर बसेको थिएँ। अनि 2 बजे बल्ल बोनी 500, अर्को 500 कमाएँ, 700 कमाएँ। 3-4 बजेसम्म 1000 रुपियाँ पनि कमाउन सकेको थिइनँ होइन। अनि टोटल कमाइ आजको हिसाब गर्दाखेरि पेट्रोल हालेँ होइन, पेट्रोल गाडी आज कुदेछ मेरो 135 कुदेछ। 135 कुद्दाखेरि मेरो गाडीले 1400को तेल खायो है, ठ्याक्कै 1400को तेल खायो। एभरेज कति दियो भन्दा 16-17को एभरेज दियो होइन। अनि कति बच्यो भन्दाखेरिमा 2500 रुपियाँ आफूलाई बच्यो है त। तेल हालेर आज धेरै कमाउन सकिएन भनेपछि कति कति कमाइएछ? 4000, लगभग लगभग 4000 कमाइएछ, खानासाना खाइयो है। साथीहरू अब सरर घर जाँदैछु म। आजको लागि भ्लग यति नै होइन। भिडियो मन पर्यो होला तपाईँहरूलाई, मन पर्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सब्सक्राइब गर्न नबिर्सनु होला नयाँ हुनुहुन्छ भने। डेली भ्लग ल्याइरहेको छु मैले है। 1000 सब्सक्राइबर पुऱ्याउने टार्गेट छ, अहिलेसम्म 1000 पुग्न सकेको छैन, भर्खर 400 पुग्यो होइन। फटाफट सब्सक्राइब गरिदिनु होला नयाँ हुनुहुन्छ भने, सपोर्ट गर्नु पऱ्यो केही गर्नु खोजेको मान्छेलाई होइन। सब्सक्राइब गर्दा तपाईँहरूको जाने केही पनि होइन, ट्याक्क लाएर आउँछ बरु, के आउँछ, मैले भिडियो हालेपछि नोटिफिकेसन आउँछ सब्सक्राइब गर्यो भने है त। ट्याक्क लाएर भ्लग हाल्छु म होइन, रमाइलो यस्तो गफ गर्दै हिँड्छु म, पोलिसी बोल्या बोले हुने खालको मान्छे हो होइन। त्यो साथीहरू अब आजको लागि भिडियो यति नै। ठ्याक्क कति बज्यो भन्दाखेरिमा 12:48 भयो। घर गएर सुत्दा 1 बज्छ होला, 1 बजे सुतिन्छ, बिहान उठिन्छ 7, 8, 9 बजे, अनि ठ्याक्कै सिग्नल खुलो होइन। त्यही हो साथीहरू, ल है त आजको लागि भ्लग यति नै।